यो देश हाम्रो देश हो, अरूको होइन भन्दैनौँ। जो नेपाली हुन् उनीहरूको देश हो यो। तर गलत बाटोमा लान कसैलाई पनि छुट छैन। सही बाटोमा देशलाई लानुपर्छ, यस देशमा शान्ति फर्काउनुपर्छ, लोकतन्त्र फर्काउनुपर्छ र यस देशको संविधान रक्षा गर्नुपर्छ। यस देशको संस्कार, सभ्यता, संस्कृति त्यसलाई फर्काउनुपर्छ र देश अगाडि बढाउनुपर्छ। त्यो काम नेकपा एमाले गर्छ। चुनाव हामीले हार्यौँ, नराम्रोसँग हार्यौँ। अब चुनाव हारेपछि कुस्ती खेल्दा एकपल्ट पछारिँदाखेरि अखाडा छोडेर भाग्छ भने त्यसले खेल्छ कुस्ती। एकपल्ट पछारिएपछि जुरुक्क उठेर फेरि क्याप समातेर धोबी पाट लाएर ड्याम पार्नुपर्छ। त्यो हाम्रो तरिका। नेकपा एमाले त्यसो गर्छ। भाग्ने पार्टी भगौडा पार्टी होइन यो। त परिस्थितिको सामना गर्छ, चुनौतीहरूको सामना गर्छ र अगाडि बढ्छ। अनि एउटा जीवन शर्मा भन्ने कविले गीत गाउनुभएको छ, मोर्चाहरूको हारले युद्धको हार हुँदैन। मोर्चामा हार्न सकिन्छ, एउटा मोर्चामा, समग्र युद्धको हार होइन। एक ठाउँमा कुनै कुरा बिग्रिन सक्छ, सबै कुरा बिग्रिएको हुँदैन। हामीले अहिले एक गोल खायौँ, 10 गोल लाउन हामीलाई कसैले छेक्दैन आगामी दिन। पार्टीको विषय हाम्रो आन्तरिक विषय हो। त्यो आन्तरिक विषय अध्यक्ष हट्नुपर्छ भन्ने कसैलाई लाग्यो भने आफ्ना कमिटी छन्, पार्टी छ, भित्र कुरा गर्नु पर्थ्यो। सामाजिक सञ्जालमा स्ट्याटस लेखेर अध्यक्ष हटाउने, बाहिर हस्ताक्षर क्याम्पेन गरेर अध्यक्ष हटाउने, यस्तो हुन्थ्यो र पार्टीमा त्यो शैली हुन्छ? त्यो हुने कुरा होइन। त्यो अनुशासनहीनता हो, त्यो अराजकता हो। त्यो कुरा पार्टीमा मान्य हुन सक्दैन, सही हुन सक्दैन। पार्टीभित्र छलफल गर्न पाइन्छ, पार्टीभित्र डेमोक्रेसी छ। कसैलाई कोही कोही मन परेन भने बिहे गरेर श्रीमती छोडेका छन्, बिहे गरेर श्रीमती छोडेका छन्, मन परेन भने अध्यक्ष छोड्न किन पाइँदैन? मजाले पाइन्छ, जे पनि छोड्न पाइन्छ मन परेन भने। के लाग्छ, कसको के लाग्छ? सात फेरा भन्छन् नि, जग्गे गरेर सात फेरा गरेर नरसिंहा धुमु बजाएर डमार सबै बजाएर उदुम गरेर ज्याइ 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 डुङ गरेर बिहे गरे हुन्छ। अनि पण्डितले भन्छन् आकाश साक्षी राखेर, केश साक्षी राखेर, धरती साक्षी राखेर, वायु साक्षी राखेर, अग्नि साक्षी राखेर, यहाँ भएका भद्र भलाद्मीलाई साक्षी राखेर हामी विवाह बन्धनमा बाँधिएका छौँ, आजीवन एकअर्कालाई माया गर्नेछौँ, साथ दिनेछौँ भनेर त्यहाँ धर्म बाँट्या हुन्छ। अनि पछाडि कोर्टमा गएर डिभोर्स गरिदिन्छ। पाइन्छ त, पाइहाल्छ भने, तर त्यसको विधि हुन्छ नि। अर्कोसँग पनि जान पाइन्छ, अर्को पनि ल्याउन पाइन्छ, मजाले पाइन्छ, तर पहिले डिभोर्स गरेपछि बिहे गर्ने अनि अन्त गर्ने चाहिँ अलिकति पार्टीको कार्यकर्ता हुने, पार्टीको नेता हुने अनि त्यहाँबाट लगरलगर यताउता गर्ने त्यो कुरा उचित होइन, त्यो हुँदैन। पार्टीमा पार्टीका विचार बोक्नुपर्छ। विचार ठिक छैन भन्ने लाग्यो भने आन्तरिक रूपमा छलफल गर्नुपर्छ, बजारमा तमासा गर्ने होइन, विरोधी हँसाउने होइन, भित्र गर्नुपर्छ। हामी अराजक होइन, अनुशासनहीन होइन। एउटा अनुशासनभित्र, पार्टीको विधि विधानभित्र बसेर बस चलाउनु, त्यो शैली हामीले अप्नाउनुपर्छ। म कुनै व्यक्तिलाई भनिराखेको छैन, यो प्रवृत्तिलाई भनिराखेको छु।
कसैले पनि यस्तो खालको प्रवृत्ति, गलत खालको प्रवृत्ति लिनु हुँदैन। हामी कुनै दुष्प्रभावमा पर्ने होइन। यो जागरण, यो पुनर्जागरण, पुनर्गठन गर्नु पर्ला कमिटीहरूमा, जनसङ्गठनहरूमा, नियमित प्रक्रियामा। अनुशासनहीन कुनै कमिटी भयो भने भङ्ग गर्नु पर्ला, पुनर्गठन गर्नु पर्ला। तर त्यो पार्टीको पुनर्गठन, सिङ्गो पार्टीको पुनर्गठन होइन। अहिले पार्टीको पुनर्गठनको नाममा अध्यक्ष हटाउ अभियान भित्रभित्र चलाउने भन्दाखेरि पार्टीको पुनर्गठन भन्ने शब्दले त्यो बर्काले छोड्ने, छोप्ने, राधे राधे ओढ्ने, भित्र यसो छुरी राखेर हिँड्ने, त्यो खालका तरिका चाहिँ नै हुँदैन हुँदैछ। राम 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 लेखेको, सीताराम सीताराम, जय सियाराम सियाराम लेखेको बर्को ओढ्ने, सियाराम चाहिँ त्यस्ता खालका तरिकाहरू पार्टीलाई मन्जुर हुँदैन, मन्जुर छैन। त्यसकारण हामी एकदम वास्तविक जागरण, पुनर्जागरण, हामी आफै जागौँ, अरूलाई पनि जागौँ। यही अभियान के का लागि? प्रतिगमनका विरुद्धको आन्दोलनको तयारी र निर्वाचनको तयारी, यो चिजका लागि हामी पुनर्जागरणमा अगाडि बढौँ। यो देश हाम्रो देश हो, अरूको होइन भन्दैनौँ। जो नेपाली हुन् उनीहरूको देश हो यो। तर गलत बाटोमा लान कसैलाई पनि छुट छैन। सही बाटोमा देशलाई लानुपर्छ, यस देशमा शान्ति फर्काउनुपर्छ, लोकतन्त्र फर्काउनुपर्छ र यस देशको संविधान रक्षा गर्नुपर्छ। यस देशको संस्कार, सभ्यता, संस्कृति त्यसलाई फर्काउनुपर्छ र देश अगाडि बढाउनुपर्छ। त्यो काम नेकपा एमाले गर्छ। चुनाव हामीले हार्यौँ, नराम्रोसँग हार्यौँ। अब चुनाव हारेपछि कुस्ती खेल्दा एकपल्ट पछारिँदाखेरि अखाडा छोडेर भाग्छ भने त्यसले खेल्छ कुस्ती। एकपल्ट पछारिएपछि जुरुक्क उठेर फेरि क्याप समातेर धोबी पाट लाएर ड्याम पार्नुपर्छ। त्यो हाम्रो तरिका। नेकपा एमाले त्यसो गर्छ। भाग्ने पार्टी भगौडा पार्टी होइन यो। त परिस्थितिको सामना गर्छ, चुनौतीहरूको सामना गर्छ र अगाडि बढ्छ। अनि एउटा जीवन शर्मा भन्ने कविले गीत गाउनुभएको छ, गायकले, मोर्चाहरूको हारले युद्धको हार हुँदैन। मोर्चामा हार्न सकिन्छ, एउटा मोर्चामा, समग्र युद्धको हार होइन। एक ठाउँमा कुनै कुरा बिग्रिन सक्छ, सबै कुरा बिग्रिएको हुँदैन। हामीले अहिले एक गोल खायौँ, 10 गोल लाउन हामीलाई कसैले छेक्दैन आगामी दिनमा।